हाम्रो मनमा त कति आगो लागेको छ, कति आगो लागेको छ, कसैलाई यी दिल कसैलाई देखाउनु मलाई कति आगो लागेको छ अहिले। मलाई त यस्तै मनमा हुन्छ के के हुन्छ के हुन्छ, तति आगो लागेको छ भित्र। छरछिमेकी कोही पनि साथ दिँदैन। अहिले आउँछ हेर्न आउँछ रमाइलो र सही गर्न भन्छ, कुदेर सबै आफ्नो आफ्नो घर भागिहाल्छ। हामी त 10 बजे राति सुत्न गयो, राति सुत्न गयो 11:30 बजे, राति 11 बजेदेखि यस्तै आगो लगाइदियो। हामी त हेरेन कसले लगायो कसले लगायो हेरेन। अब यसमा कसको गल्ती हुन्छ भगवानै ईश्वरले थाहा हुन्छ। हामी हेर्नु अब गरिब मान्छे हो, हामीले अब रोजी कमाएर खान्छु, कसैले मलाई साथ दिँदैन, सबै धम्की दिइराखेको छ मलाई, यति यति पैसा अर्को आफ्नो मुखबाट त भन्न सक्दैन, अर्को मुखले भन्न लगाउँछ, सजाय हुनुपर्छ।
मेरो बहिनी जस्तै आफै अपाङ्ग छ, साथ दिने मान्छे नभएपछि के जसले पनि हेप्न पाउँछ, जे पनि गर्न पाउँछ, आफू एकछिन बोल्छ आफै बिर्सिहाल्छ त्यसले। त्यस्तो मान्छे जब यस्तो गर्ने गर्दाखेरि मिल्नु भन्दै थियो, मिल्नेछ भने हामी नेता सेता गरेर नि त्यसलाई छुट्याइहाल्छौँ होइन। कुन नेता गर्नुपर्छ, कसलाई भन्नुपर्छ, छुट्याइहाल्छौँ, तर तँलाई यहाँबाटै बाहिर जानुपर्छ भन्छ। उसको भाइ छ, अनि उसको जो केटा जेलमा छ नि उसको मामा, उसले चाहिँ भन्दै थियो मलाई।
यस्तो सबै सफा गरेको हेर्नु न,